जुन कुरा शरीरको आँखाले देखिँदैन, त्यो कुरा आत्माको आँखाले देखिन्छ। यदि तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी आत्माको लागि लाभदायक कुराहरू तपाईँले लिन सक्नुहुनेछ। Thank you so much.
तर पनि आज परमेश्वरले तपाईँ र मलाई सुन्दर समय दिनुभएको छ। आमेन। अनि यो सुन्दर समयलाई चाहिँ हामी कति पनि खेरो नफालिकन हामी उहाँलाई महिमा दिन्छौँ अनि उहाँलाई आराधना दिन्छौँ। हालेलुया, हालेलुया। अनि किनभने हामीले आशिषको कुरा, हामीले धेरै आशिषको कुरा पनि हामीले सुन्दै थियौँ है। अनि आशिष पाउँछौँ हामी, तर आशिषलाई हामी मनमा भित्र मात्रै राख्छौँ, हाम्रो हृदयभित्र मात्रै राख्छौँ। तर आशिष नि अबको समयहरूमा नि आशिष पाएँ भनेर भन्ने मात्रै होइन, तर आशिष सँगसँगै आफ्नो पनि जीवन आशिषित जीवन जिउने समय आएको छ। आमेन। अनि आज मैले यो समयमा, आजको आराधना यो समितिमा मैले बोल्दै गर्दाखेरि नि मैले प्रभुसँग प्रार्थना गर्दै थिएँ, प्रभु मलाई म कुन विषयमा वचन, तपाईँको वचनलाई म बोलाउँ, मण्डलीमा कुन कुराको खाँचो छ भनेर म प्रभुसँग प्रश्न गर्दै थिएँ। अनि प्रभुसँग म कुरा पनि गरिराखेको थिएँ। अनि मैले श्रीमतीसँग रेला गर्दै भन्दै थिएँ, म आजको दिन चाहिँ गीत मात्र गाएर मेरो समयलाई सकिदिन्छु होला। हाँस्दै थियो मेरो श्रीमती। तर म प्रभुसँग बोलिरहेको थिएँ कि म प्रभु कुन विषयमा म बोलौँ। तर जब मैले काम गर्दै बस्दै गर्दाखेरि मलाई एउटा परमेश्वरले एउटा वचन दिनुभयो कि म कस्तो छु। उहाँले भन्नुभयो, परमेश्वरले म कस्तो छु मेरो विषयमा बोल। अनि जब मैले त्यो बोल्दै त्यो सुन्दै गर्दाखेरि, मैले त्यो प्रार्थना गर्दै गर्दाखेरि मैले एउटा कुरालाई लेखेँ, परमेश्वर चाहिँ शक्तिशाली हुनुहुन्छ। आमेन। अनि आज त्यही विषयमा म बोल्दैछु कि परमेश्वर चाहिँ शक्तिशाली हुनुहुन्छ। सबैले एकचोटि भनौँ न, परमेश्वर चाहिँ शक्तिशाली हुनुहुन्छ। परमेश्वर चाहिँ शक्तिशाली हुनुहुन्छ। अनि उनी शक्तिशाली परमेश्वरको सन्देश लिएर आएको छु र उहाँ शक्तिशाली हुनुहुन्छ भन्ने कुरालाई नै म आज तपाईँको माझमा बोल्दैछु। किनभने विगतको दिनहरूमा कसरी त्यो समयहरू बित्यो सायद हामीले बिर्सी पनि सक्यौँ। 2025मा कसरी समयहरू बित्यो अनि 2025मा कसरी दिनहरू बित्दै थियो त्यो कुरा सबै हामीले बिर्स्यौँ। अब पुरानो कुराहरू सक्यौँ। तर अब 2026को हामी पहिलो महिनामा हामी दौडिराखेका छौँ। 2026को पहिलो महिनामा दौडिँदै गर्दाखेरि हामीले हिजो अस्तिको हप्ता हामीले वचन सुन्दै थियौँ। कुन विषयमा सुन्दै थियौँ हामीले हिजो अस्तिको हप्ता?
तोडौँ फोडौँ भन्ने।
तोडौँ फोडौँ भन्ने विषय हामीले सुन्दै थियौँ। तर आज चाहिँ अब हामीले के सुन्दैछौँ भने परमेश्वर शक्तिशाली हुनुहुन्छ, उहाँले फेरि तोड्नुहुन्छ, फोड्नुहुन्छ र जोड्नुहुन्छ। आमेन। अनि उहाँ शक्तिशाली हुनुहुन्छ। अनि यो समयमा चाहिँ नि म यो भन्दैछु, 2026को पहिलो महिनामा मैले यो कुरा म बोल्दैछु कि 2026 चाहिँ शक्तिशाली रूपमा अगाडि बढ्दैछ। आमेन। अनि यो 2026मा चाहिँ नि तपाईँको जीवनबाट पनि शक्तिशाली कार्य परमेश्वरले गर्नुहुनेछ र मेरो जीवनबाट पनि परमेश्वरले शक्तिशाली कार्यहरू गर्नुहुनेछ। र यो 2026मा चाहिँ तपाईँ अनि हाम्रो जीवनबाट परमेश्वरले तपाईँले कहिले नसुनेको कुरा, तपाईँले कहिले नसोचेको कुरा, तपाईँले मनमा मात्रै सोच्नु भएको कुराहरू नि अब देखिने समय आएको छ र यो 2026मा चाहिँ तपाईँले देख्नुहुनेछ। आमेन, आमेन। तपाईँले पनि भन्दै गरेको कुरा तपाईँले यो कुरालाई तपाईँ रिसिभ गर्नुहुन्छ नि, तपाईँको जीवनमा बदलाउ ल्याउँछ। आमेन। परमेश्वर शक्तिशाली हुनुहुन्छ। परमेश्वरले चाहिँ बदलाउ ल्याउँछ। परमेश्वरले चाहिँ तपाईँ र मेरो निम्ति नयाँ कुराहरू गर्नुहुन्छ, नयाँ प्रकाशको कुराहरू ल्याउनुहुन्छ। आमेन, आमेन। यो समय चाहिँ नि सोचेर बस्ने समयहरू होइन। अनि यो समय चाहिँ नि यो 2025 तपाईँले कसरी बित्यो त्यसलाई नहेर्नुहोस्, तर अब यो 2026मा चाहिँ तपाईँले सोचेर गालामा हात लाएर बसिराख्ने समयहरू होइन। अनि यो 2026मा चाहिँ तपाईँले सुन्ने मात्रै होइन, तपाईँ चाहिँ नि यो समय चाहिँ 2026मा चाहिँ नि तपाईँ सोचेर बस्ने होइन, तर गर्ने व्यक्ति बन्नुपर्छ। सुन्ने मात्रै होइन अनि बोल्ने मात्रै होइन, तर कार्य गर्ने, काम गर्ने व्यक्ति तपाईँ बनिँदै हुनुहुन्छ। आमेन, आमेन। तपाईँलाई लाग्छ म त केही पनि गर्न सक्दिनँ, म केही पनि होइन, म त बिना कामको तपाईँलाई लाग्छ। तर आज नि म यो भन्दैछु, तपाईँको जीवनमा प्रभुले मिराकल गर्न लाग्दै हुनुहुन्छ। आमेन। जसले चाहिँ नि काम गर्ने इच्छा गर्छ नि, त्यसको निम्ति प्रभु रेडी हुनुहुन्छ। अबको यो समयमा चाहिँ नि म के भन्दैछु भने नि, परमेश्वर रेडी हुनुहुन्छ काम गर्नको लागि, तपाईँ र म पनि रेडी हुनुपर्छ। अब तपाईँ र म दुई, तपाईँ, म अनि परमेश्वर जब दुईजना मिलिकन चाहिँ हामी काम गर्छौँ नि, विजय परमेश्वर ल्याउँदै हुनुहुन्छ। आमेन। तपाईँले सोच्नु भएको होला सायद कतिचोटि, हामी त यो मण्डली खाली छ, मण्डली भरिँदैन होला, तर बोल्न सुरु गर्नुहोस् आजको दिनदेखि। जुन कुरा असम्भव कुरा नि परमेश्वरमा सम्भव छ। सबैले भन्नुहोस् न, आमेन। जुन कुरा तपाईँहरूको लागि असम्भव छ, अब परमेश्वरले तपाईँ हाम्रो मण्डलीमा नि परमेश्वरले राज्य गर्नुभएको छ। अब परमेश्वरले यस मण्डलीमा राज्य गरेको कारणले गर्दाखेरि गाउँ समाजमा उहाँले राज्य गर्नुभएको छ। अब गाउँ समाजमा तपाईँहरूले जित्दैछौँ, किनभने उहाँले नयाँ आत्माहरू त थपिदिँदै हुनुहुन्छ। आमेन। नयाँ आत्माहरू दिँदै हुनुहुन्छ। अनि अब तपाईँ र म बोल्न सुरु गरौँ, किनभने तपाईँ र म जब बोल्न सुरु गर्छौँ, परमेश्वरको वचनलाई बोल्न सुरु गर्छौँ, परमेश्वरको शक्तिलाई बोल्न सुरु गर्छौँ, परमेश्वरले काम गर्न सुरु गर्नुहुन्छ। आमेन, आमेन। जुन कुरा तपाईँले चाहेको छ तर तपाईँको आँखाले देखेको छैन, बोल्नुहोस्, किनभने परमेश्वर चाहिँ नि मरुभूमिमा पानी दिने, पानी उमार्ने परमेश्वर हुनुहुन्छ। आमेन। मरुभूमिमा पानी उमार्ने परमेश्वर हुनुहुन्छ। जुन कुरा अस्तित्वमा छैन, त्यो कुरा अस्तित्वमा ल्याउनु हुने चाहिँ परमेश्वर हुनुहुन्छ। अनि परमेश्वर चाहिँ चट्टानबाट पानी निकाल्नु हुने परमेश्वर हुनुहुन्छ भने आज तपाईँ र मेरो निम्ति नि अस्तित्वमा छैन, तर परमेश्वर त्यो कुरा अस्तित्वमा ल्याइदिनुहुन्छ। आमेन। तपाईँले सोचेको भन्दा पनि नि फरक परमेश्वर हुनुहुन्छ। त्यसले गर्दाखेरि परमेश्वर चाहिँ नि मृतकलाई जीवित पार्नुहुने परमेश्वर हुनुहुन्छ, शक्तिशाली परमेश्वर उहाँ हुनुहुन्छ। अनि उनै परमेश्वरलाई हामी महिमा दिन्छौँ, अनि उनै परमेश्वरको प्रशंसा गर्छौँ। त्यसले गर्दाखेरि आज तपाईँ र मेरो जीवनमा उनै परमेश्वरले मिराकल गर्नुहुनेछ। आमेन, आमेन। तपाईँहरूले नसोचेको कुराहरू, कल्पना पनि नगरेको कुराहरू चाहिँ उहाँले तपाईँ र मेरो जीवनमा गर्नुहुन्छ। अनि त्यो भएर चाहिँ नि परमेश्वर चाहिँ तपाईँ र मेरो जीवनमा नि बदलावहरू ल्याउँछ। आमेन। जब परमेश्वरले बदलाव ल्याउँछ, अघि हामीले सुनेको थियौँ आशिषमा, को सुध्रिन चाहनुहुन्छ, नयाँ परिवर्तन हुन को चाहनुहुन्छ, आउनुहोस्, तपाईँलाई प्रार्थना गरिदिन्छु। यो हाम्रो मनमा जब त्यो प्रश्न आउँदै गर्दाखेरि मनमा सबैलाई लाग्छ, म परिवर्तन हुन चाहन्छु, म चेन्ज हुन चाहन्छु, म नयाँ हुन चाहन्छु। तर जब तपाईँ र म नि परमेश्वरको उपस्थितिमा जान्छौँ, जब परमेश्वरसँग नजिक हुन्छौँ नि, परमेश्वरले बदलाव ल्याउँछ। आमेन। बदलाव ल्याउँछ। कसैले तपाईँ र मेरो शिरमाथि हात राख्नु पर्दैन बदलावको लागि। जब तपाईँ र म परमेश्वरको उपस्थितिमा जान्छौँ नि, बदलाव त्यतिखेर ल्याउँछ। अनि आज म यो कुरा बोल्दैछु कि आज हाम्रो मण्डलीमा बदलाव ल्याएको छ। आमेन। तपाईँको जीवनमा परमेश्वरले बदलाव दिएको छ। आज हाम्रो मण्डलीमा बदलाव दिएको छ। तपाईँको मण्डली बदलाव दिएको छ। तपाईँको परिवारमा परमेश्वरले बदलाव दिएको छ। किनभने तपाईँ र मैले उहाँलाई समय दिएको कारणले गर्दाखेरि, उहाँलाई तपाईँ र मैले बलिदान दिएको कारणले गर्दाखेरि आज बदलाव परमेश्वर ल्याउँदै हुनुहुन्छ। अनि त्यो भएर चाहिँ परमेश्वरले येशू ख्रीष्टलाई जुन अधिकार दिनुभयो, त्यो अधिकार तपाईँ र मलाई दिएको छ। अनि येशूले भन्नुभयो, समस्त अधिकार मलाई दिएको छ, यसकारण जाऊ र सारा जातिको मान्छेहरूलाई चेला बनाऊ। मत्ती 28को 18मा हामी हेर्छौँ भने उहाँले तपाईँ र मलाई पनि त्यो अधिकार दिनुभएको छ। त्यसले गर्दाखेरि तपाईँ र म रोकिने होइन। हामीले प्रचार गर्दै गर्दाखेरि बाँच्छ के हो, को नि है होइन, बाँच्छ, हुन्छ, गर्छ। अनि जुन अधिकार परमेश्वरले येशू ख्रीष्टलाई दिनुभयो, त्यो अधिकार आज तपाईँ र मलाई दिएको छ। अनि त्यो अधिकार अनुसार तपाईँ र म अगाडि जब बढ्छौँ भने उहाँले तपाईँ र मलाई अझै मात्रामा सामर्थ्य दिनुहुन्छ, अझै मात्रामा तपाईँ र मलाई शक्तिशाली बनाउँदै लानुहुन्छ। अहिले संसारमा हेर्ने भने एउटा देशले अर्को देशको शक्तिहरू प्रदर्शन गरिराखेको छ, एउटा देशले अर्को देशसँग प्रदर्शन गरेको छ, एकले अर्कासँग आफ्नो शक्तिहरू प्रदर्शन गरिराखेको छ। अनि यो समयमा नि परमेश्वरको शक्तिको प्रदर्शन पनि हुँदैछ। अनि त्यो शक्ति चाहिँ आज तपाईँ र मबाट हुँदैछ। अनि तपाईँ र म चाहिँ तयार हुने समय आएको छ। जब तपाईँ र म तयार भएर निस्किन्छौँ नि, आज परमेश्वरले शक्तिशाली कार्यहरू गर्नुहुनेछ। आमेन। अनि उहाँले पनि तपाईँ र मेरो जीवनमा नि त्यो शक्तिलाई प्रकट गर्दै हुनुहुन्छ, किनभने सर्वशक्तिमान परमेश्वर चाहिँ महान हुनुहुन्छ। आमेन। अनि उहाँ शक्तिशाली हुनुहुन्छ। अनि आज उहाँको शक्तिशाली कार्यहरू आज संसारमा देखा पर्न सुरु गर्दैछ। त्यसले गर्दाखेरि जब तपाईँ र म तयारी हुन्छौँ, जब तपाईँ र म परमेश्वरले निम्ति केही गर्छौँ भनेर निस्किन्छौँ भने आज परमेश्वरले त्यस ठाउँमा राज्य गर्दै हुनुहुन्छ। आमेन। कलस्सीको पुस्तक 2:9ले भन्छ, किनकि ख्रीष्टमा ईश्वरत्वको सारा परिपूर्णता शरीरमा बास गरेको छ। आमेन। उहाँ चाहिँ तपाईँ र ममा बास गर्नुभएको छ। अनि त्यो बास गर्नुभएको कारणले गर्दाखेरि चाहिँ उहाँ तपाईँ र मेरो जीवनमा राज्य गर्नुहुन्छ। हालेलुया, हालेलुया। उहाँ राज्य गर्नुलाई तयार हुनुहुन्छ। अनि उहाँले तपाईँ र मेरो जीवनमा राज्य गर्नुहुन्छ। अनि उहाँ शक्तिशाली हुनुहुन्छ। हालेलुया, हालेलुया। अनि तपाईँ र म त्यसै बस्ने होइन। हिब्रू 1:3ले भन्छ, पढौँ। हिब्रू 1:3 जब यहाँ पाउँछौँ, उहाँले परमेश्वरका महिमाको प्रतिबिम्ब र परमेश्वरकै स्वभावको वास्तविक प्रतिरूप हुनुहुन्छ र सम्पूर्ण विश्वलाई आफ्नो शक्तिको वचनले सम्हाल्नुहुन्छ। पापको शुद्धि भएपछि मही परमेश्वरको दाहिने बगलीपट्टि उच्च स्थानमा उहाँ विराजमान हुनुहुन्छ। आमेन। सबैभन्दा उच्चमा उहाँ हुनुहुन्छ अनि विराजमान हुनुहुन्छ अनि वास्तविक परमेश्वर उहाँ हुनुहुन्छ अनि शक्तिशाली परमेश्वर उहाँ हुनुहुन्छ। अनि उहाँको वैभव, उहाँको नाउँ संसारमा फिँजिएको छ। अनि आज तपाईँ र म नि उहाँको त्यो शक्तिको वर्णन गर्दै उहाँको महिमामा हामी अघि बढ्दछौँ। अनि उहाँ शक्तिशाली भएको कारणले गर्दाखेरि चाहिँ उहाँले तपाईँ र मलाई परिवर्तन गर्नुहुन्छ। आमेन। उहाँले तपाईँ र मलाई नयाँ बनाउन चाहन्छ। हालेलुया, हालेलुया। जुन कुरा तपाईँ र मैले हुँदैन हौ भन्दै गरेको कुराहरू कतिचोटि नै हामी, सुन्नुहोस् है, कतिचोटि हामीले कुनै कुराहरू गर्दै गर्दाखेरि नि हुँदैन हो, नहुने रहेछ, अह भन्दै गरेको कुराहरू नि परमेश्वरमा सम्भव छ। आमेन। परमेश्वर शक्तिशाली हुनुहुन्छ। समुद्रलाई दुई भाग पार्नुहुने परमेश्वर। अगाडिको दिनहरूमा हेर्ने हो भने येशू ख्रीष्ट आउनुभन्दा त्योभन्दा अगाडिको समयमा हामी हेर्ने हो भने, विगत दिनहरू हेर्ने हो भने लाल समुद्र दुई भाग पारे अनि समुद्रलाई रगतमा परिणत गरिदिए। हेर्ने हो भने विभिन्न घटनालाई हामी हेर्छौँ भने परमेश्वरले शक्तिशाली कार्यहरू गर्नुभएको छ विगतको दिनहरूमा नै। तर त्यसपछि अहिले त्यो समयमा पनि परमेश्वर शक्तिशाली कामहरू अझ बढी गर्नुभयो, किनभने येशू ख्रीष्टले नि शक्तिशाली कार्यहरू गर्नुभएको छ। मान्छेले नसोचेको कुराहरू पनि गरेको छ। अनि मान्छेले भन्थ्यो, जब हामी हेऱ्यौँ भने मार्था र मरियमको जीवनमा हेऱ्यौँ भने मार्था र मरियमले भन्दै थियो, अब त गनाइसक्यो, हाम्रो भाइ अब कुहिसक्यो, अब त सम्भव छैन। तर येशूले भन्दै थियो, मलाई यदि विश्वास गर्यो भने मरेको पनि जीवित हुनेछ। अनि जब त्यो कुरा भन्दाखेरि पनि मार्थाले विश्वास गरिरहेको थिएन, तर पनि त्यो समयमा नि लाजरसलाई बौरी उठ्यो, 7 दिन भइसकेको थियो, तर पनि मृत्युबाट बौरी उठी निस्क्यो। असम्भव हो त्यो कुराहरू हेर्दै गर्दाखेरि मान्छेको लागि त्यो असम्भव छ। यति मात्र होइन, परमेश्वरले भन्नुभयो मोशालाई, इजरायलले गनगन गरिराखेको थियो। इजरायलले गनगन गर्दै गर्दाखेरि नि मोशाले भन्दै थियो, अब म कसरी यिनीहरूलाई पानी दिउँ? परमेश्वरले मोशालाई भन्यो कि तेरो हातमा लट्ठी छ नि, त्यो लट्ठीले त्यो चट्टानलाई छु, अनि चट्टानबाट चाहिँ पानी निस्कनेछ। तर यदि तपाईँ र म त्यो ठाउँमा हुनु भने नि मूर्ख लाग्थ्यो के म मूर्ख भएर चाहिँ चट्टानमा पानी लट्ठी हालेर पानी निकाल्नु असम्भव हो। तर पनि चट्टानबाट पानी निकाल्यो।
तर परमेश्वरले जुन कुराहरूलाई नि मोशाले त्यो कुरा मानेको कारणले गर्दा चट्टानबाट पानी निकाले। आज कतिचोटि तपाईँहरू पनि परमेश्वरले भन्दै गरेको कुराहरूलाई चाहिँ हामी निहाल्दैनौँ। परमेश्वरले भन्दै गरेको कुरालाई चाहिँ तपाईँहरूले वास्ता गर्दैनौँ। किन भन्दाखेरि नि तपाईँहरूलाई सबै कुरा मूर्ख लाग्छ। तर आज परमेश्वरले समुद्रलाई दुई भाग पार्नुहुने परमेश्वर हुनुहुन्छ। चट्टानबाट पानी निकाल्नुहुने परमेश्वर हुनुहुन्छ। अनि उनी परमेश्वर आज तपाईँ र मेरो निम्ति पनि मिराकल गर्नलाई तयारी हुनुहुन्छ। जब हेऱ्यौँ भने जब हामी येशूले 5000 मानिसलाई रोटी माछा खुवाए, त्यो साधारण कुरा थिएन, सामान्य कुरा थिएन, किनभने सानो कुराबाट नि ठुलो कुराहरू गरे। अनि परमेश्वरले चाहिँ नि अहिले पनि त्यो शक्तिशाली कार्य तपाईँ र मेरो जीवनमा गर्नुहुन्छ। आमेन। किन भन्दाखेरि पहिलाको समयमा हामीले सोचेकै थिएनौँ कि यो ठाउँमा चर्च बन्छ भनेर, यो ठाउँमा चाहिँ ट्रेनिङहरू हुन्छ भनेर, यो ठाउँमा चाहिँ मानिसहरू टाढो टाढो मानिसहरू आउँछ भन्ने कुरा हामीले सोचेकै थिएनौँ। मात्र हामीले सोचेको थियौँ कि हामी त्यतिकै हाम्रो जीविका चल्छ। तर अब दिनदिनै परमेश्वरले शक्तिशाली कार्यहरू गर्दै लाँदै हुनुहुन्छ कि परमेश्वरको वचनहरू पुरा हुँदैछ। अनि त्यसले गर्दाखेरि तपाईँ र म चाहिँ तयारी हुने समय आएको छ। अनि किनभने हाम्रो लागि असम्भव छ, तर परमेश्वरको लागि सम्भव छ। किनभने चेलाहरूले भन्दै थियो, यदि यो पाँचवटा रोटी र दुईवटा माछाले त नि म आफै पनि अघाउँदिनँ भन्दै थियो चेलाहरूले। तर येशूले भन्नुभयो, लिएर भन्नुभयो, परमेश्वरलाई धन्यवाद दिएर भन्नुभयो। अनि चेलाहरूले भने कि सबैजनालाई बस्न लगाऊ। अनि सबैजना चेलाहरूले सबैलाई बस्न लगाए। पाँचवटा रोटी दुईवटा माछा 5000 मानिसलाई खुवाए। खुवाएर पनि तृप्त भएर पनि उफ्रे। हालेलुया, हालेलुया। शक्तिशाली कार्य उहाँले गर्नुहुन्छ अनि उहाँ शक्तिशाली हुनुहुन्छ। अनि पाँचवटा रोटी र माछा दुईटा चाहिँ 5000 मानिसलाई खुवायो भने आज त्यो शक्ति, त्यो कार्य चाहिँ आज परमेश्वरले आज पनि गर्नुहुन्छ। किनभने सामान्य कुरा हामीले हाम्रो लागि त अब त्यो एकदमै गाह्रो कुरा हो। आज हामीले पानीलाई चिनी र नुन हालेर जीवन जल बनाउँछ, तर आज परमेश्वरले त नि पानीलाई दाखमद्य बनाइदिनु भयो। र काना नगरको विवाहमा मान्छेले सोचेकै थिएन कि पानी चाहिँ दाखमद्य कसरी हुन्छ, तर पनि येशूले भन्नुभयो, घैँटोमा पानी हाल, पानी हाल्यो। येशूले जे हरायो त्यहाँको चाकरहरूले त्यही कुरा गरे, पानीलाई दाखमद्य भइदिए। छक्क परे, सबैभन्दा असल दाखमद्य आज पिउँदैछ। अनि भोजको मुखियाले भन्दैछ कि अरूकोमा त सबै असल दाखमद्य पहिला दिन्छ अनि कमिसल दाखमद्य चाहिँ पछाडि दिन्छ, तर तिम्रो त अहिलेसम्म असल दाखमद्य तिमीले त बाँडिराखेको छौ अन्तिमसम्म। त्यो बेहुलालाई पनि थाहा थिएन त्यो दाखमद्य कहाँबाट आयो भन्ने कुरा, तर कसरी त्यो दाखमद्य असल दाखमद्य भयो भन्ने कुरा चाहिँ नि मात्र चाकरहरूलाई मात्रै थियो, पानी भर्नाले मात्रै थाहा थियो। अनि आज पानीलाई दाखमद्य बनाउनु हुने परमेश्वरले आज पनि तपाईँको जीवनमा मिराकल गर्नुहुनेछ। आमेन। यो मिराकल चाहिँ सकेको छैन, असाध्य कामहरू सकेको छैन, मिराकल हुने टाइमहरू अझै पनि सकेको छैन। अब तपाईँ र म चाहिँ नि त्यो समय र त्यो ऋतुलाई चिनिकन अगाडि बढ्ने समय आएको छ र त्यो समय ऋतुलाई चिनेर चाहिँ अगाडि बढ्ने पुस्ता तपाईँ र म चाहिँ बनिनुपर्छ। आमेन। हुन्छ भनिकन तपाईँ र म अगाडि बढ्नुपर्छ। परमेश्वरले गर्नुहुन्छ भनिकन अगाडि बढ्नुपर्छ। आज धेरै मान्छेले भन्छ, म च्यालेन्ज दिएर म भन्छु, मिराकल गर्ने समय पहिला मात्रै थियो, अचम्मका काम चाहिँ येशू ख्रीष्टको समयमा मात्रै थियो भन्नेहरूलाई म यो भन्छु, अझै पनि त्यो मिराकलहरू अन्त्य भएको छैन, अझै पनि त्यो अचम्मका कामहरू नि बन्द भएको छैन। अब मण्डलीमा अझ अचम्मका कामहरू देखा पर्ने समय आएको छ। आमेन, आमेन। तपाईँको जीवनमा त्यो कुरा हुन्छ। जतिजना तपाईँ सुन्दै हुनुहुन्छ नि आज यो वचन, तपाईँको जीवनमा यो कुराहरू हुन्छ। अचम्मका कामहरू तपाईँको जीवनबाट हुन्छ, मिराकलहरू तपाईँको जीवनबाट हुन्छ, तपाईँको नानीहरूबाट हुन्छ, वृद्ध मानिसहरूबाट हुन्छ मिराकल। किनभने परमेश्वर चाहिँ शक्तिशाली हुनुहुन्छ। हिजो पनि शक्तिशाली थियो, आज पनि शक्तिशाली हुनुहुन्छ र भोलि पनि उहाँ शक्तिशाली हुनुहुन्छ। आमेन।
आमेन।
उहाँ शक्तिशाली हुनुहुन्छ।
अनि उहाँ शक्ति कहिले पनि अन्त हुनेवाला छैन, किन त्यो शक्ति चाहिँ अहिले पनि छ उहाँको नाउँमा। अनि त्यो भएर चाहिँ आज परमेश्वर त्यो शक्ति प्रदर्शित गर्नको लागि, त्यो साक्षी र उदाहरण बन्नको लागि उहाँले प्रेरित 1:8मा उहाँले भन्नुभयो। प्रेरितहरूको 8मा पढिहाल्नु त, प्रेरित 1:8मा सबैलाई कण्ठ छ, तर पनि पढौँ। तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरू शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। आमेन, आमेन। जब उहाँको आत्माले तपाईँमा भरिन्छ नि, तब शक्ति पाउनेछ। अनि त्यो शक्ति चाहिँ परमेश्वरबाट आउँछ। अनि त्यो परमेश्वरबाट आएको शक्ति चाहिँ तपाईँहरूमा आएपछि तपाईँहरू म पनि शक्तिशाली बन्छ। आमेन। अनि जब भन्नु त्यसपछि के हुनेछ? सामरियामा, यहूदियामा अनि यरूशलेममा र पृथ्वीको अन्तिम छेउसम्म साक्षी हुनेछ। हालेलुया, हालेलुया। त्यो शक्ति चाहिँ आज तपाईँहरूबाट पाएका छौँ। अनि किन जब हामी हेऱ्यौँ भने नि, पावलले भन्छ, जसले मलाई शक्ति दिनुभयो अनि उहाँमा नै म सबै थोक गर्दछु। हालेलुया। अनि आज जुन कुरा पावलले नि, ऊ पावल चाहिँ बोल्ने मात्रै भएन प्रिय मण्डली, कतिचोटि तपाईँहरूमा चाहिँ बोल्ने मात्रै हुन्छौ, गर्दैनौ। परमेश्वरले मेरो जीवनमा यस्तो गर्नुभयो, त्यस्तो गर्नुभयो, यस्तो गर्नुहुन्छ, उहाँले मलाई शक्ति दिनुहुन्छ अनि म सामर्थ्य पाउँछु मात्रै भन्छौँ, तर तपाईँहरू म गर्दैनौँ। तर पावलले चाहिँ नि बोल्ने मात्रै भएन पावल, तर गरे पावलले चाहिँ। आमेन। पावलले चाहिँ गरे। अनि म यो भन्छु, आज तपाईँ र म चाहिँ बोल्ने मात्रै होइन, तर पावल जस्तो गर्ने पर्छ। फिलिप्पी 4:13 पावलले भन्दैछ, जसले मलाई शक्ति दिनुभयो र भयो उहाँ नै म सब थोक गर्दछु। अनि आज तपाईँहरूमा त्यस्तो व्यक्ति बनिनुपर्छ कि गर्ने व्यक्ति। म यो भन्छु, तपाईँले नि बोल्नु सुरु गर्नुहुन्छ नि, त्यो कुराहरू हुँदै जान्छ। जब पावल र सिलास आराधना गरिरहेका थिए नि, अहिले जस्तो सजिलो थिएन त्यो समयमा। उनीहरूलाई ठिङ्गुरो कसेर हात खुट्टा बाँधेर लडाइराखेको बेला पनि उनीहरूले आराधना गरिरहेका थिए। अहिले जस्तो हो भन्दा खुल्ला भएर यीशु तेरा नाम सबसे उच्चा है भनेर आराधना गर्थ्यो होला। महिमा होस् यीशुलाई, महिमा होस् भनेर उनीहरूले आराधना गर्थ्यो होला जेलमा बसेर पनि। तर पनि त्यो कष्टदायकको समयमा पनि पावलले चाहिँ नि, पावल चाहिँ नि आराधना गरिरहेका थिए। किनभने परमेश्वर चाहिँ मलाई विजय दिनुहुन्छ भन्ने कुरा, परमेश्वर चाहिँ हामीलाई यो कष्टबाट यहाँबाट छुटाउनुहुन्छ भन्ने कुराहरू उनीहरूले विश्वास गरे। तर उनीहरूले देखेको थिएन, थाहा थिएन, उनीहरूले सोचेको पनि थिएन कि हातको पर सायद उनीहरूले सोचेको थियो होला, बाइबलमा लेखेको छैन, तर उनीहरूले सोचेको थियो होला यो हातको साङ्लाहरू चाहिँ परमेश्वरले आएर खोलिदिनुहुन्छ। त्यति मात्रै भएन घटना त्यति मात्रै भएन, हातको साङ्लाहरू मात्रै खुस्केन, तर झ्यालको जग गर्ने हल्लिएर सबै ढोका नै खोलिए। आमेन, आमेन। अनि आज तपाईँहरू मेरो जीवनमा नि सायद हामीले सोचेको हुन्छ होला, तपाईँलाई 500को आवश्यकता परिरहेको होला, तर परमेश्वर तपाईँलाई 1000 दिनुहुन्छ। तपाईँलाई के कुराको लागि खाँचो होला, तर परमेश्वरले बढ्ता गरिदिनुहुन्छ। जब 5000 मानिसलाई खुवाउँदै गर्दाखेरि 5वटा रोटी र 2वटा माछा 5000लाई खुवाउँदै गर्दाखेरि नि 5वटा रोटी थियो, 5वटा रोटी माछा दुईवटा मात्रै थियो, तर 12 डालो उब्रिदियो। दोब्बर आशिषको कुराहरू, दोब्बर मिराकलको कुराहरू। अनि आज तपाईँ मेरो जीवनमा नि पछि त्यही कुरा गर्दै हुनुहुन्छ। त्यो भएर चाहिँ आज तपाईँ र मलाई नि लाग्छ हामीलाई समस्या आउँछ होला, म त बिरामी हुन्छु होला, तर होइन। आज यदि तपाईँले त्यो कुरा सोच्नुहुन्छ भने त्यस्तै हुँदै जान्छ। तर आज परमेश्वरले तपाईँ मेरो जीवनमा मिराकल गर्नुहुन्छ, किनभने कुनै कुराले पनि तपाईँलाई मलाई हानि गर्ने छैन। जब हामी बाइबलमा हेऱ्यौँ भने परमेश्वरको वचनले त्यो कुरा गर्छ, तिमीहरूलाई कुनै कुराले हानि गर्ने छैन, कुनै विषालु कुरा पिर्दा पनि तिमीहरूलाई हानि हुने छैन। परमेश्वरले भन्नुभयो। किन भन्दाखेरि उहाँमा शक्ति छ। उहाँमा भरोसा राख्ने व्यक्तिहरूलाई चाहिँ माथि नै परमेश्वरले अनुग्रह गर्नुहुन्छ। उहाँको अनुग्रहमा तपाईँ र म बाँचिराखेका छौँ। उहाँको अनुग्रहमा तपाईँ र म जिइराखेका छौँ। अनि आज पनि, हिजो मात्रै होइन, आज पनि उहाँले शक्तिशाली कार्यहरू तपाईँ र मेरो जीवनमा गर्नुहुन्छ र भोलि पनि शक्तिशाली कार्य तपाईँ र मेरो जीवनमा उहाँले गर्नुहुने हुनेछ। आमेन, आमेन। र यो 2026मा चाहिँ नि तपाईँले नसोचेको कुराहरू चाहिँ परमेश्वरले गर्नुहुन्छ। गलत कुरा होइन, नराम्रो कुरा होइन, तपाईँलाई हानि पुर्याउनेहरू होइन, तर तपाईँले नि नसोचेको कुरा चाहिँ, जो चाहिँ मान्छेहरूलाई आकर्षित पार्नको लागि र मान्छेहरूलाई आश्चर्यचकित पार्नको लागि र परमेश्वरलाई महिमा गर्नको लागि चाहिँ त्यो तपाईँले नसोचेको कुराहरू परमेश्वर तपाईँको जीवनमा गर्नुहुनेछ। आमेन। तपाईँले कहिले पनि नसुनेको, तपाईँले आँखाले कहिले नदेखेको कुराहरू पनि नि अब परमेश्वर तपाईँको जीवनमा गर्नुहुनेछ। त्यो कुरा चाहिँ नि मान्छेलाई हानि पुर्याउनुको लागि होइन, तपाईँलाई नोक्सानी पुर्याउनुको लागि होइन, तर संसारमा भएर तपाईँ आफैलाई आश्चर्यचकित पार्नको लागि परमेश्वर त्यो कुरा तपाईँको जीवनमा गर्दै हुनुहुन्छ। आमेन, आमेन। विश्वास गर्नुहोस्। विश्वासलाई चाहिँ तपाईँले पक्रिराख्नुहोस्। विश्वासलाई चाहिँ तपाईँले आफ्नो आँखाको रानी जस्तै जोगाएर राख्नुहोस्। तपाईँको फ्यामिलीमा समस्या छ, प्रभुलाई भन्नुहोस्, साथीले नभन्नुहोस्। तपाईँको जीवनमा समस्या छ, कसैलाई सेयर नगर्नुहोस्, तर प्रभुलाई भन्नुहोस्। प्रभुले तपाईँको जीवनमा त्यो कार्यहरू तपाईँ गर्नुहुनेछ। प्रभुले तपाईँको जीवनमा शक्तिशाली कामहरू गर्नुहुनेछ। बोल्नु मात्रै होस्, बोल्न मात्रै सुरु गर्नुहोस्, प्रभुले तपाईँको जीवनमा मिराकल गर्नुहुनेछ। आमेन, आमेन। किनभने परमेश्वरमा असम्भवको कुरा केही पनि छैन। परमेश्वरमा सबै कुरा सम्भव छ। जब हामी बाइबलमा हेऱ्यौँ भने इजरायलीहरू युद्ध गर्दै गर्दाखेरि, उनीहरूले लडाइँमा हार मान्दै गर्दाखेरि नि उनीहरूले सोचे, अब हामी हार्नेछौँ। तर जब येशूले भने, "परमप्रभु, त्यो घामलाई रोकिदिनुहोस्।" घामलाई रोकिदियो, विजय भयो लडाइँ। अनि आज परमेश्वरमा असम्भव कुरा केही पनि छैन, सबै कुरा सम्भव छ। अनि परमेश्वर चाहिँ शक्तिशाली हुनुहुन्छ। आमेन। अनि सर्वशक्तिमान परमेश्वर उहाँ हुनुहुन्छ। सबैभन्दा उच्चमा उहाँ हुनुहुन्छ। अनि समस्त अधिकार उहाँले तपाईँहरूलाई फेरि पनि दिनुभएको छ। अनि शक्तिशाली परमेश्वरको आराधना गर्ने, अनि शक्तिशाली परमेश्वरको सेवा गर्ने, अनि शक्तिशाली परमेश्वरको पछि लाग्ने व्यक्तिहरूमाथि पनि परमेश्वरको शक्ति आज छ। आमेन। र तपाईँ र म माथि हिजो मात्रै होइन, आज, भोलि, सधैँभरि उहाँको शक्ति तपाईँ र म माथि छ। अनि तपाईँ र मेरो जीवनबाट त्यो शक्ति प्रदर्शन हुँदैछ। आमेन, आमेन। परमेश्वरलाई महिमा भएको होस् र परमेश्वरको वचन सुनाइबाट सबैजनालाई आशिष मिलेको होस्।